सर्मिला बाईबा जस्तो गरेर काम गरेर देखाउँछु भन्न चाहिँ त्यो कुनै पनि महिलाहरूले चाहिँ सक्दैन क्या। मान्छेले टाइटल लगाएर मलाई नराम्रो बनाएको मात्रै हो। वास्तविक म रियलमा त्यस्तो छैन। रियलमा मसँग सङ्गत गऱ्यो भने मान्छेहरू दङ पर्छ कि सर्मिला बाईबा यस्तो रहेछ भन्ने हुन्छ, त्यो चाहिँ हुन्छ। म चाहिँ कसैको एक रुपियाँ खान पनि नपरोस् होइन, मैले मेरै दिनु परोस्। तिमी भन्दा त 10 गुणै राम्रो हो। कुरै गर्ने हो भने जे कुरा पनि कुरै गर्ने हो भने है, तिमीले मलाई राम्रो नराम्रो भने तिमी मेरो कोही पनि होइन। मलाई चाहिँ अब तिम्रो कुराहरू कति कुराहरू मलाई मन नपरेर चाहिँ म तिमीसँग चाहिँ एकदम ब्याक सपोर्ट, मलाई चाहिँ मन नपरेपछि चाहिँ मैले ब्लक चाहिँ गरेको हो। त्यही पनि खै मलाई त उनीहरूले गर्दा पनि राम्रो हो, उनीहरूले राम्रो काम गरेर अगाडि बढेर चाहिँ राम्रो हो काम गर्दा त म झन् खुसी हो नि, झन् मलाई पनि सहयोग हुन्छ होइन, त्यस्तो हो। जता जता सर्मिला बाईबा हाई हाई, जता जता अब जुन ठाउँमा पनि सर्मिला बाईबा भनेपछि केटीहरूलाई चाहिँ जेलस हुन्छ क्या। अब छोरा मान्छेहरू जस्तो हुँदैन, छोरी मान्छेहरू चाहिँ खुट्टा तान्ने नि छोरी मान्छेको चाहिँ छोरी मान्छेको चाहिँ छोरी नै हुन्छ क्या, अरू मान्छे हुँदैन पनि। अरू कोही मान्छे नभएर फेरि आफ्नै साथीभाइ आफन्त नै हुन्छ कुरा काट्नेहरू चाहिँ। त्यस कारणले गर्दाखेरि त आफन्तहरूसँग र आफ्नो साथीभाइहरूसँग चाहिँ अलिक जोगिएर हिँड्नु होला भन्छु म होइन। बोस तपाईँ भनेको चाहिँ मान्छेलाई चाहिँदो नचाहिँदो मान्छेसँग सङ्गत नगर्नु, तपाईँ राम्रो मान्छे हुनुहुन्छ, तपाईँको लेभलमा हामी पुग्न धेरै गाह्रो छ भनेर तिमीले मलाई धेरैचोटि सम्झाएको पनि छ है। त्यो कुराहरू पनि मेरो मनमा छ मन्जु। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई केही कुरामा चित्त नबुझेपछि मैले ब्लग चाहिँ हाने हो, अन्यथा नसोचिदिनु होला। किनकि मलाई चाहिँ अहिले चाहिँ केटाहरूभन्दा पनि बढी केटीहरूसँग चाहिँ मलाई डर लाग्न थाल्यो कि अब भएको नभएको बोलिदिन्छ। अब तिमीलाई त मेरो वास्तविक कुराहरू सबै थाहा छ नि त होइन मन्जु, थाहा हुँदा हुँदाखेरि पनि अब मान्छेहरूले कस्तो कस्तो भनिदिन्छ कि ए सर्मिला बाईबा यस्तो उस्तो भनिरहेको हुन्छ कि म देखिरहेको हुन्छु। तर मलाई यसमा कुनै पनि केही फरक पर्दैन, मलाई केही मेरो टाउकोमा पनि भाँच्दैन होइन त। तर मन्जुले त मलाई धेरै कुराहरू सम्झाएको छ होइन, मेरो साथी पनि हो ऊ चाहिँ। अब यस्तो हुन्छ, ठिक छ। तपाईँको फिर्पिन के भयो अरे? फिर्पिन चाहिँ अहिले बिरामी हुनुहुन्छ, उहाँलाई को कोले के के टर्चर दियो अरे, बिरामी हुनुहुन्छ अहिले, ठिक हुनुहुन्न, बिरामी भएको छ अहिले। उसको पनि अब त्यो प्राइभेसी कुराहरूलाई उसको श्रीमती कताबाट के के आएर के के बोलिरहेछ, बच्चालाई युज गरेर के के गरिरहेछ। अनि फिर्पिनजी चाहिँ अहिले बिरामी हुनुहुन्छ है। फिर्पिनजी के छ त अहिले? ठिक छ। कता हो त मन्जु चाहिँ अहिले?
अब कसरी जाने के गर्ने
अनि कालीलाई भेट्न गएन? त्यो कालीलाई, त्यसको त्यो काली के काली भनेपछि बुझ्ला नि, भेट्न जानुपर्छ। भोलि छुट्छ होला काली त, भोलि अदालतमा बस्छ, भोलि छुट्छ होला।
यो पाप गऱ्यो भने
छैन अरे। भोलि छुट्छ होला। मैले चाहिँ अब सुध्रे कि भनेर एकचोटिको लागि छोडेको त्यो तिमीलाई त्यो कुरा तिमीलाई राम्रोसँग थाहा छ है। उसले फेरि त्यस्तै खालको व्यवहारहरू देखायो, उसलाई पनि अब को कोले उचालेरै भन्छ। अब यहाँ नाम लिउँ भने धेरैको छ, म लिन पनि चाहदिनँ, त्यही भएर फेरि थुनाएको हो कि मैले दोहोऱ्याएर उसलाई। त्यो कुरा तिमीले राम्रोसँग बुझेको छ।
त्योभन्दा नै त्यहाँनिर
होइन, उसले आफ्नो गल्तीको रियलाइजहरू गर्यो भने त मलाई केही पनि मेरो भन्नु केही पनि छैन। कोही हामी त छैन, उसले मलाई आउनुहोस् आउनुहोस् भनेको थियो, तर आएको छैन।
मैले यो बुझेर जमर्को मैले गरेको। हाम्रो राजेन्द्र दाई पनि काहीँ न काहीँ उनीहरू मिलेर गएको देखिन्छ मैले। अब अहिले
हो र,
पछि चाहिँ उनीहरूले यो गर्न यो अवस्थामा सक्ने रहेछन् भने अहिले पछि राम्रो।
जाउँ न, जाउँ जाऊ, म त नजाऊ त भन्दिनँ, जाऊ। मलाई चाहिँ अब एक्लै हिँड्नु छ केही समयको लागि चाहिँ। त्यो रियल फिल्टर राख्नु मिल्दैन, कस्तो फिल्टर आयो?
मलाई त त्यो होइन, सुरुमा त यिनीहरूले जबरजस्ती गर्ने भनेर तयारी गरेका, मलाई ब्याक गराउनलाई दसौँ करोड चाहिँ खर्च गर्न तयार भनेर कुदे क्या यिनीहरू। एकैचोटि मैले अनि सबै कुरो रोकिएपछि बल्ल लाइनमा यो अवस्था।
हो।
300 मान्छे उतार्ने भने
तिम्रो
300 जति मान्छे उतार्ने।
मायामा समाउने कुनै छन्, तिम्रो माया कुनै छन्।
त्यो त बिल्डिङको मात्रै हो, त्यहाँनिर बाहिर मान्छे
चस्मा लाउनु पर्यो अब।
हो। यहीँबाट 5वटा गाडीमा पठाएको मैले, यहाँबाट त्यहाँका मात्रै केटाले अहिले आँट गर्दैन। दाजु अब के हो भने दाइले अत्यन्त मिहिनेत गर्नु पर्यो।
आउनु नि त, आउनु त कुरा गर्नु।
त्यहाँनिर के गरेर हुन्छ, यो मेरो पनि इज्जत रहने र यो प्रोजेक्ट पनि फल्ने गरी दाजुभाइ अत्यन्त खटेर यो टुङ्ग्याउनुपर्छ दाइ।
ओके ओके, हुन्छ हुन्छ, आउनु नि त है ल। रमेश लेखकको विषयमा के बोल्न चाहनुहुन्छ अरे?
प्रब्लमै छैन दाइ।
रमेश लेखक भनेको काङ्ग्रेसको गृहमन्त्री होइन। के बोल्नु भनेको अब के हो, के म त केही बुझ्दिनँ हो यो नेताहरूको बारेमा त। आफै भ्रष्टाचारी गर्छ, आफै दलाल गर्छ, आफै दुनियाँ गर्छ होइन, अनि जनताहरूलाई दुःख दिन्छ है।
दाइले एउटा इन्स्योर के गर्छु भने मेरो दाइ अमेरिका छ,
अब के भन्नु, अब पद जान्छ होला उहाँको, अब उहाँलाई हटाउनको लागि नै यो के के भइरहेको भन्थ्यो, जान्छ होला। उहाँले गरेको अब गल्ती छ भने जान्छ, गल्ती छैन भने जान्छ।
दाइलाई
खासै काङ्ग्रेसले पनि राम्रो काम गर्ला जस्तो लागेन मलाई।
यही मेरो त्यो सानो जग्गा मेरा नाममा छ, 24 महिना भइसक्यो।
काङ्ग्रेसमा प्राय मान्छेहरू सबै गुन्डाहरू नै छ है, अब प्राय गुन्डागर्दी नै छ बढी।
हामीले तयारी गरेका छ, त्यो प्लटमा अब चाहिँ यो वर्ष त्यसपछि
अनि के विकास गर्ला त? मलाई त काङ्ग्रेसको नेता मनपर्ने भनेको त अब हाम्रो यता काभ्रेतिरको तीर्थ लामा दाई एकदम राम्रो लाग्छ होइन।
यसलाई गाउँमा
उहाँ चाहिँ तीर्थ लामा दाई चाहिँ एकदमै राम्रो।
के हो भने
जे होस् तीर्थ दाईको बारेमा चाहिँ म अलिकति के भन्न चाहन्छु भने तामाङहरूले र कसैले पनि दाई तपाईँलाई हामीले प्रमुख अतिथि राखेको छ आइदिनु भन्यो भने ठुलो चाहिँ पल्टिनुहुन्न क्या।
300 मिटर चाहिँ जमिन छ, हाइवेले
अनि र बिहान अब दाईले अब कोही मान्छेहरू जेल पऱ्यो भने म अस्ति मैले चाहिँ अमिरको केसमा चाहिँ मैले दाईलाई धेरै मूल्याङ्कन गरेँ कि होइन। अब म तीर्थ दाईको विषयमा चाहिँ बिहान 8 बजी आउनु भएको थियो अरे क्या त्यहाँ भेटनलाई होइन।
भूकम्प पनि यति क्राइसिस छ,
अब कुनैले प्रमुख अतिथि राख्यो भने पनि आइदिनुहुन्छ अरे, सम्मान स्वीकार्नुहुन्छ अरे है।
त्यसले गर्दाखेरि म कुनै
मलाई धेरै खुसी लाग्छ। जे होस् तीर्थ दाई एकदम राम्रो हुनुहुन्छ।
घर बार
हो, गणेश लामाले गर्दा नै तीर्थ दाई हारेको हो, एकदम राइट। पहिलाको चुनावमा हो, अहिलेको होइन। हाम्रै गाउँमा मन्त्री हुनुहुन्थ्यो के अरे परदेश, के अरे उता परदेशको, अहिले त अर्कै हुनुहुन्छ अहिले त, अहिले दाई हुनुहुन्न। मलाई चाहिँ दाई राम्रो लाग्छ। जे होस् तामाङको छोरा पनि हुन पनि एउटा स्वभाव एउटा राम्रो हुनुहुन्छ दाई चाहिँ। मलाई खुसी लाग्छ। अब दाईहरूको होइन बहिनीहरू हो हामी पनि होइन, भोलि दाईहरू जस्तै गरेर काम गर्दै जानुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। मलाई चाहिँ एकदम राम्रो लाग्छ तीर्थ दाई चाहिँ। राम्रो भनेर एकदमै जस ठुलो नपल्टिने, सानो कसैलाई पनि म ठुलो मान्छे हो भनेर चाहिँ उहाँले चाहिँ कसैलाई पनि नराम्रो नसोचिदिनु क्या है। अरू भनेर त त्यस्तो अब के भन्नु है। अरू को को मनपर्छ काभ्रेको अरे?
हुन्छ हुन्छ
मलाई मनपर्ने भनेको तीर्थ लामा दाई मात्रै हो काभ्रेको त, अरू त चिन्दा पनि चिन्दिनँ। अनि तीर्थ दाई चाहिँ चिन्छु। जे होस् उहाँ हाम्रो कहिले कहिले प्रमुख अतिथि बनेर आउनुहुन्छ। प्रमुख अतिथिको बेलामा हामीले दाईसँग भेटघाट गर्न पाउँछौँ, त्यही हो।
म यहाँनिर के हो भने म 2 दिन बिले भएर केहीलाई भने
धावा कस्तो लाग्छ त अरे? डन धावा लामा उहाँसँग त मेरो भेटघाटै भएको छैन। राम्रै होला नि, राम्रै होला।
स्वास्थ्य फ्री, शिक्षा फ्री, फेरि
गणेश लामा दाईसँग त मेरो भेटघाट भएको छ, धेरैचोटि भएको छ। उहाँ त हाम्रो प्रमुख अतिथि हुनुहुन्छ, तर बोल्दै बोल्दैन त्यो दाई त, लास्टै घुसी छ। तीर्थ दाई चाहिँ जहाँ भेट्यो भने आमा के छ कस्तो छ भनेर बोल्नुहुन्छ, त्यही नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ दाईको चाहिँ। हजुर त्यो चाहिँ एकदमै अर्कालाई रेस्पेक्ट गर्नु पऱ्यो भने त एकदमै। अनि माओवादीको चाहिँ हाम्रो मनपर्ने भनेको चाहिँ को भने के अरे ऊ के अरे कुलमान दाई, कुलमान दाई राम्रो लाग्छ मलाई।
हो, त्यही हो दाजु।
खै अब अभियन्ता, हाम्रो अभियन्ता साथीहरूले जुलुस गर्नुभएको थियो, कुलमान दाई ल्याउनु पर्यो भनेर, खोइ के भयो कुनि, कहाँ गएर जुलुस पनि हरायो थाहा छैन। बिचरा सुन शर्मा सरले पनि कुटै खानुभएछ, त्यसको पनि कुनै छानबिन भएन, खोइ मान्छे नै समातेन भन्नुहुन्छ, सिसी क्यामेरा पनि देखेँ भन्थ्यो। खै के भइरहेछ अहिले देशमा अभियन्ताहरूको, खै थाहा छैन मलाई।
गर्नुपर्छ है दाइ। अब के हो भने
यस्तो हुन्छ त्यो अभियानमा हेमराज सर हो लिड गर्ने चाहिँ होइन, अब हेमराज सरलाई त मैले अब लगभग चिनेको लगभग 3-4 वर्ष नि बढी नै भइसक्यो। उहाँ पनि एउटा राम्रो युवा नेता हो होइन, अब राम्रो कोअर्डिनेट गर्नुहुन्छ उहाँले चाहिँ।
के हो भने मेरो चाहिँ मैले यो दशा रत्न ठाउँमा भएको बेला यो दाइ भाइको यो टुट्छ टुट्छ, यो चाहिँ पछि दाइ भाइले लाउने
हेमराज सर पनि एकदम राम्रो हुनुहुन्छ। अब एउटा होइन बाजुरबाट आएर, बाजुरै कालीकोट रे, कालीकोट बाजु कता थाहा नै, एक ठाउँबाट आएर पनि त्यहाँबाट चाहिँ एउटा युवा माझ बनाउनु, युवा नेता बन्नु भनेको त धेरै राम्रो कुरा हो नि। ज्ञानेन्द्र र हेमराजलाई तुलना गर्नु पऱ्यो भने चाहिँ म चाहिँ हेमराजलाई नै सपोर्ट गर्छु है। उहाँ चाहिँ हिजोको दिनमा जिरो लेभलबाट आउनु भएको हो, त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ उहाँलाई नै सम्मान गर्छु है। किनकि मान्छे भनेको सदाभरि एउटै हुनुपर्छ कि, त्यस्तो लाग्छ कि मलाई चाहिँ, त्यही भएर। त्यो त हो, एकदमै हो, त्यही त हुन्छ। लु म सबै नेताको लागि राम्रो भन्दै जाँदैन, अब मलाई चाहिँ हलाइसक्यो अब। के छ त, एकदम ठिक छ।
तपाईँको बजारमा के भन्ने
त्यही त युवा नेतामा चाहिँ ऊ मनपर्छ भनेको, राम्रो लाग्छ भनेको हेमराज थापा चाहिँ होइन। राजावादी उहाँ के पार्टीमा पनि लाग्नु भएको छैन अहिलेसम्म।
हुन्छ दाइ, यसमा टेन्सन छैन दाइ। के हो भने राजेन्द्र दाइले पनि मेरो निर्णयभन्दा बाहिर जान सक्दैन। त्यसले गर्दाखेरि राजेन्द्र दाई पनि मलाई नै कुर्ने हो। म दाइको कुरोमा म राजेन्द्र दाइसँग सबै सल्लाह गर्छु, यहाँ आउनुहोस् बस्छ।
तिम्रो
दाइ मेरो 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 पनि के हो भने दाइ, मेरो गाउँमा यतै आएको कि
पत्रकार चाहिँ को मनपर्छ अरे? ऋषि धमला। त्यो सोच्ने कुरै होइन नि यार, ऋषि धमलै हो नि नेपालको चर्चित पत्रकार, जसले जे भने पनि होइन,
अब के हो भने मेरो त यहाँ पैसा कमाउनु भन्दा खटाउनु पो यहाँ मलाई
जसले जे भने ऋषि धमलै हो भने नेपालको चर्चित पत्रकार त होइन ऋषि धमला लाग्छ। ए अरू कुरा मलाई नसोध्नुहोस् है प्लिज, मैले भनिसकेँ तपाईँलाई। ल ल ठिक छ हजुर। ला
10 मेगावाटबाट सुरु गरेर यति जमाएर छ नि
के खानुभएको अरे? मैले पानी खाएको, बिरे नुन खाएको। वेट लस गर्नको लागि चाहिँ बिरे नुन र पानी कागती खाएको मैले। र मन्जु है, मन्जु घिसिङ, मैले तिमीलाई नराम्रो कहिले पनि तपाईँलाई मलाई एकछिन है, तपाईँले मलाई केही भनेको छैन र अरे, के भनेको छैन र अरे, तपाईँले मलाई केही भनेको छैन र अरे। अँ म त तिमीलाई केही पनि भन्दिनँ, के भन्नु हो, मेरो काम अर्कै छ, तिम्रो काम अर्कै छ, तिमीसँग मैले के चाहिँ कुरा गर्ने भनेर नानी। अहिले पनि मलाई तपाईँ धेरै राम्रो लाग्छ भनेको छ अरे। त्यही त, अब राम्रो नराम्रो भन्ने कुराहरू चाहिँ भित्री मनदेखि भन्नुपर्छ कि, एउटा भित्री मनमा चाहिँ अर्को कुरा, बाहिरी मनमा चाहिँ अर्को कुरा राख्नु हुँदैन। अब तिमीले त मलाई धेरै कुराहरू सम्झाएको पनि छ है। सबैलाई नमस्कार। लसो लसो भाइ, इन्द्र छेत्री भाइ नमस्कार। ठिक छु भाइ, एकदमै आरामै छु, ठिक छु। सबैलाई नमस्कार है। अनि के छ त तपाईँको खबर? एकदम ठिक छु। तपाईँले कति राम्रो कुरा गर्नुभयो अरे। म यस्तो हो, मिडियामा कतिपयको चाहिँ त्यस्तो होस् भन्न चाहन्छु कि है। तपाईँहरूसँग पनि है। ओके छ त। तपाईँ त धेरै राम्रो रहेछ अरे। अनि के गर्नु, म कहाँ बिग्रेको छ र?